Welcome साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। म फेरि आज पनि एउटा नयाँ स्टोरी लिएर आएको छु, जुन स्टोरीको नाम हो the crystal बल। अनि आज चाहिँ गेम हेर्दै अनि कथा सुन्दै गरौँ है त। अनि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। स्टोरीको टाइटल छ the crystal बल। अनि the crystal बलको स्टोरी कहाँबाट सुरु हुन्छ भन्दाखेरि एउटा गाउँबाट सुरु हुन्छ, जहाँ चाहिँ हरियाली, एकदमै हरियाली हुन्छ र त्यहाँका मानिसहरू पनि एकदमै खुसी रहेका हुन्छन् भने चाहिँ त्यही गाउँमा एउटा नासिर नाम गरेको एउटा केटा हुन्छ, जुन चाहिँ यो स्टोरीको मेन क्यारेक्टर हो। अनि उसको फ्यामिलीहरू पनि एकदमै खुसी हुन्छन्। अब भन्न खोजेको चाहिँ एकदमै नर्मल लाइफस्टाइलमा नि सबैजना खुसी भएकै हुन्छन् कि। अनि नासिर भन्ने चाहिँ एकदमै झन् अरूभन्दा पनि झन् धेरै खुसी भएको, झन् धेरै यति भए नि पुग्छ भन्ने टाइपको खालको थियो कि त्यो बोय चाहिँ। अनि त्यो उसको काम भनेको जहिले पनि ऊ जङ्गलमा चाहिँ बाख्रा चराउन जान्थ्यो होइन, बाख्रा गाई बस्तुहरू चराउन जान्थ्यो र घाम अस्ताउन लागेको बेलामा चाहिँ अथवा बेलुकी पख चाहिँ उसले चाहिँ बाँसुरी बजाएर मिठो धुनसित बस्ने गर्थ्यो। अनि ऊ चाहिँ त्यति गरेर घर फर्किन्थ्यो होइन। अनि त्यसपछि फेरि अर्को दिन फेरि त्यही गर्थ्यो, बाख्रा चराउँथ्यो अनि फेरि घाम अस्ताउन लागेपछि फेरि बाँसुरी बजाउँथ्यो, अर्को दिन पनि त्यही गर्थ्यो र त्यस्तै त्यस्तै गर्दा उसको दिन बितिरहेको थियो होइन। अनि त्यति बेला चाहिँ उसले चाहिँ एक दिन चाहिँ होइन त्यस्तै गर्दाखेरि चाहिँ बाख्रा चराउँदा अनि एकछिन आराम गर्छु भनेर बाँसुरी बजाउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा त्यो झाङ हुन्छ नि, त्यो फुलको झाङमा चाहिँ एउटा क्रिस्टल बल भेटाउँछ कि उसले होइन, एउटा बल भेटाउँछ, एउटा टल्किरहेको क्रिस्टल भेटाउँछ। अनि त्यो चम्किरहेको हुन्छ। अनि ऊ चाहिँ त्यसको नजिक गएर त्यो लिएर टिप्छ। अनि त्यो टिपेपछि उसलाई चाहिँ एउटा आवाज आउँछ कि त्यही क्रिस्टलबाट एउटा सानो आवाज आउँछ। अनि त्यो आवाज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो केही विस छ भने म पुरा गरिदिन्छु भनेर भन्छ। त्यो भन्छ क्रिस्टल बलले। अनि त्यसपछि अब ऊ त्यो नासिरसँग चाहिँ विस त हुन्छ, तर धेरै विस हुन्छ कि, त्यही भएर उसले चाहिँ डिसाइड गर्नै सक्दैन कुन विस मागौँ कुन विस मागौँ भनेर। अनि उसले चाहिँ त्यो विस चाहिँ भोलि माग्छु भनेर त्यो क्रिस्टल बललाई भन्छ। क्रिस्टल बलले हुन्छ भन्छ। अनि फेरि अर्को दिन पनि फेरि त्यो क्रिस्टल बलले भन्छ, के ल तिम्रो विस माग भनेर भन्दाखेरि चाहिँ त्यो नासिरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मैले अझै पनि डिसाइड गर्न सकिरहेको छैन भनेर भन्छ। अनि केही समय दिनुहोस् मलाई भनेर भन्छ। अनि उसको क्रिस्टल बल चाहिँ उसकै गोजामा नै हुन्छ कि। अनि फेरि जङ्गल जान्छ, गाईबस्तुहरू चराउँछ। अनि त्यो क्रिस्टललाई हेरिरहेको हुन्छ कि के मागौँ के मागौँ भनेर उसले चाहिँ त्यो नासिरले चाहिँ क्रिस्टल बललाई हेरिरहेको हुन्छ। अनि त्यत्तिकैमा चाहिँ त्यहाँ गाउँको उसको साथीले चाहिँ त्योसँग क्रिस्टल बल छ भन्ने थाहा पाउँछ अथवा लुकेर हेर्छ नासिरले चाहिँ के गरिरह त, किनभने त्यो क्रिस्टल बल भेटाएपछि नासिरको चाहिँ हाउभाउ नै परिवर्तन भएको हुन्छ। त्यसैले चाहिँ उसको साथीले चाहिँ उसलाई चाहिँ लुकेर चाहिँ नोटिस गरिरहेको हुन्छ। अनि जङ्गलमा गएर चाहिँ उसले चाहिँ त्यो क्रिस्टल बललाई हेरिराख्दाखेरि उसको साथीले पनि लुकेर हेरिरहेको हुन्छ कि उसलाई किन यस्तो हो र उसको हाउभाउ चाहिँ किन परिवर्तन भयो भनेर उसले चाहिँ हेर्न खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ ऊ हुन्छ, क्रिस्टल बल देख्छ। अनि त्यत्तिकैमा नासिर निदाउँछ। नासिर निदाइसकेपछि त्यो नासिरको साथीले चाहिँ क्रिस्टल बल चोर्छ अनि गाउँमा लिएर जान्छ। गाउँमा लिएर गएर हल्लाखोर गर्छ, ए यो क्रिस्ट यस्तो हो यस्तो हो भनेर भन्छ। अनि त्यहाँबाट फेरि तिनीहरूलाई थाहा हुँदैन कि के हो यो अनोखा चिज के हो भनेर भन्छन्। अनि त्यसपछि फेरि त्यही क्रिस्टल बलबाट एउटा सानो आवाज आउँछ कि विस माग्नुहोस् तपाईँ सबैजनाले, मेरो एउटा विस माग्न सक्नुहुन्छ एउटा मात्र भन्दाखेरि चाहिँ गाउँलेहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ कहिले चाहिँ सुन माग्छन्, कहिले चाहिँ सुनको ढोका माग्छन्, कहिले सुनको घर माग्छन् होइन, कहिले चाहिँ सुनको के माग्छन्, कहिले के के माग्छन्। अनि सबैसँग हुन्छ। अनि त्यो भिलेज चाहिँ एउटा सिटी जस्तो हुन लाग्यो क्या, सबैको सुनै सुन सुनै सुन हुन्छ, तर नासिरको चाहिँ केही पनि हुँदैन, किनभने उसले विस नै मागेको हुन्न। अनि पछि चाहिँ त्यो गाउँलेहरू चाहिँ गाउँमा चाहिँ गाउँ त एकदमै राम्रो थियो, गाउँ चाहिँ एकदम खुसी थियो भने चाहिँ त्यहाँको सिटिजन, त्यहाँको त्यो गाउँलेहरू चाहिँ खुसी थिएनन् कि, किनभने चाहिँ अब जोसँग सुन छ एउटा मात्र विस माग्न पाइने हो नि त, त्यही भएर जोसँग सुन छ त्योसँग सुनको ढोका छैन, सुन जोसँग दरबार महल छ त्योसँग सुन छैन, अनि जोसँग गाडी छ त्योसँग ऊ छैन। यो गर्दाखेरि तिनीहरू चाहिँ एकअर्कामा जेलस भएर चाहिँ एकदमै डिसपोइन्टमेन्ट हुन्छ। अनि त्यसपछि नासिर चाहिँ एकदम ह्याप्पी हुन्छ, किनभने पहिला पनि त्यस्तै थियो र अहिले पनि त्यस्तै छ, उसलाई केही जेलसी पनि छैन, केही पनि छैन। अनि त्यसपछि मान्छेहरूले चाहिँ उसलाई चाहिँ अब एकदमै डिसपोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब क्रिस्टल बलमा चाहिँ त्यो विस माग्ने पालो चाहिँ त्यो उसको आउँछ, के अरे नासिरको आउँछ।
अनि नासिरले चाहिँ अब के माग्ने त विस भन्दाखेरि अब गाउँलेहरू पनि यति दुःखी भइरहेको छन्, यस्तो पहिलाको जस्तै गाउँ गराउनु पर्छ कि भन्ने उसले सोच्छ। अनि गाउँका मान्छेहरूलाई चाहिँ सोध्छ, सल्लाह लिन्छ। अनि गाउँको मान्छेहरूले नि अँ हुन्छ, पहिलाको जस्तै गरौँ, यो त एकदम डिसएपोइन्टमेन्ट भयो भनेर चाहिँ एउटा सल्लाह हुन्छ अथवा त्यसले सम्झाउँछ। त्यसपछि सबैजना पनि समर्थ हुन्छन् कि हुन्छ भन्ने खालको एउटा माहौल खडा हुन्छ। अनि त्यसपछि नासिरले चाहिँ ऊ गर्छन्, के अरे, नासिरले चाहिँ आफ्नो विसमा चाहिँ पहिला जस्तो थियो त्यस्तै गाउँ गराइदिनुहोस् भनेर चाहिँ उसले एउटै मात्र विस माग्छ। अनि त्यो चाहिँ पुरा हुन्छ र पहिला जे जस्तो थियो अनि त्यस्तै नै हुन्छ। अनि यसरी चाहिँ कथा इन्ड हुन्छ। अनि यो कथाको मोरल चाहिँ के के हो भन्दाखेरि चाहिँ हामी चाहिँ कहिले पनि जेलसमा हुनु हुँदैन भन्ने एउटा मोरल हो भने चाहिँ अर्को चाहिँ हामी चाहिँ कहिले पनि यस्तो लोभ लालच चाहिँ गर्नुहुन्न कि धन सम्पत्ति लोभ लालच भनेर चाहिँ गर्नु हुँदैन। त्यही नै भन्ने यो स्टोरीको चाहिँ मोरल हो। यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको साथ चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ, हजुरहरूको साथ चाहिँ एकदमै चाहिरहेको छ मलाई। त्यही भएर चाहिँ यति भन्दै आजको भिडियो चाहिँ इन्डिङ गर्छु र भोलि फेरि नयाँ स्टोरी लिएर आउने कोसिस गर्छु। कमेन्ट पनि गरिदिनु होला कि कस्तो छ, कहाँ के कमी कमजोरी छ भनेर चाहिँ भनिदिनु होला भन्ने म आशा गर्छु। Thank you, धन्यवाद।